बेलायतको नेपाली समुदायमा पहिलो पटक भिन्न व्यवसाय सुरुवात गरिएको छ। व्यवसायको साथै नेपाली वेशभूषालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले खोलिएको उक्त व्यवसायलाई लन्डन फेसन हाउस नाम दिएको छ। मनिषा डंगोल श्रेष्ठले सुरुवात गरेको सो फेसन हाउसलाई गत आइतबार 25 मार्चका दिन बेलायतका लागि नेपाली राजदूत डाक्टर सुरेश चन्द्र चालिसे, एनआरएन युकेका अध्यक्ष कुल आचार्य र फेसन हाउसकी प्रबन्ध निर्देशक मनिषा डंगोल श्रेष्ठले संयुक्त रूपमा रिबन काटेर उद्घाटन गरेका थिए। कार्यक्रममा बोल्दै डाक्टर चालिसेले नेपालको परिश्रम र नेपाली पहिचानसँग सम्बन्धित सामानहरूलाई प्रवर्धन गर्न खोजिएको प्रयास सराहनीय र राम्रो कामको सुरुवात भएको बताए।
नेपालीकै परिश्रम र नेपाली पहिचानसँग सम्बन्धित कुराहरूको जुन प्रवर्धन गर्ने उहाँले जमर्को गर्नुभएको छ, त्यसलाई म प्रशंसा गर्न चाहन्छु। र तपाईँहरू सबैलाई पनि म चाहिँ नि एउटा उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यसको लागि इन्करेज गर्न चाहन्छु।
उद्घाटन समारोहमा मनिषाद्वारा डिजाइन गरिएको पहिरनहरूमा सजिएर नेपाली तथा बेलायती मोडलहरूले क्याटवक गरेका थिए। विशेष गरी नेपालमा लोप हुँदै गइरहेको ढाकाका कपडाहरूलाई आधुनिकतामा ढाली निकै नै आकर्षक रूपमा प्रस्तुत गरिएको थियो। बेलायतमा रहेका केही विशिष्ट व्यक्तिहरूलाई मात्र निमन्त्रणा गरिएको सो उद्घाटनमा उपनियोग प्रमुख अम्बिका देवी लुइटेल, एनआरएन युकेका पूर्व अध्यक्ष सूर्य गुरुङ, नेपाल भूतपूर्व प्रहरी परिवार मञ्चका शिवजी श्रेष्ठ, व्यवसायी यादव भण्डारी, सञ्चारकर्मी राजेन्द्र भट्ट लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो।
बाहिर बसेर पनि नेपालप्रतिको सोच एउटा उदाहरणीय कार्य भयो आज। यसको लागि पनि मनिषाजीलाई धेरै धेरै बधाई।
सर्वप्रथम म चाहिँ नि मनिषा डंगोलजीको यो जुन प्रयास छ, अथक प्रयास, त्यसको लागि चाहिँ नि एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई कि उहाँले आफ्नो नेपालको प्रोडक्टलाई संसारभरि एउटा फैलाउनको लागि एउटा प्रयास गर्नुभएको छ। त्यो ज्यादै नै एउटा आफैमा एउटा सराहनीय छ।
मलाई जहाँसम्म लाग्छ, यो लन्च लन्डन फेसन हाउसको राम्रोसित गयो, होइन? अनि यस्तो कुरा हुनुपर्छ। अहिले त एउटा स्मल स्टेप हो, तर होपफुली यो स्टेपले नै पछि एउटा झन् ठुलो बाटो, not only for Nepali entrepreneurs र बिजनेस, तर नेपाली टेक्सटाइल्स र अपकमिङ मोडल्सहरूलाई पनि पेभ गर्ने। I think it's a very good step towards the right direction.
आफ्नै यो ढाका आदि इत्यादि कपडाहरूलाई ल्याएर यो विदेशी माझमा आफ्नो नयाँ मोडर्न किसिमको एउटा टच दिएर फ्युजन किसिमको कम्बिनेसनहरूले उहाँले चाहिँ जुन किसिमको यो प्रडक्सनहरू सुरु गर्नुभएको छ, धेरै धेरै शुभकामना छ।
हाम्रो मनिषाको क्रिएसन, उहाँको अब creativity, really, I mean, amazing, overwhelming. र मैले अस्ति नै उहाँको एक झल्को देखेपछि नै अब त्यो झल्कोलाई अझ विस्तृत रूपमा आज देख्न पाउँला भनेर नै म सोचेर पनि आएको छु र देख्दाखेरि मलाई धेरै धेरै रमाइलो, राम्रो लाग्यो।
ककटेल पार्टीसँगै अघि बढेको सो कार्यक्रममा दौरा सुरुवालमा सजिएका एनआरएन अध्यक्ष कुल आचार्य चर्चित मोडल तथा नायिका सब्रिना श्रेष्ठसँग क्याटवक गरेका थिए। यसअघि नै मनिषाले नेपालमा सम्पन्न डिजाइनर अफ the year 2011मा आफूले डिजाइन गरेका पोसाकहरू सफलताका साथ प्रस्तुत गरिसकेकी छिन्। मनिषाले तयार पारेको पोसाकमा नेपालकी चर्चित मोडल तथा नायिका झरना बज्राचार्य प्रस्तुत भएकी थिइन्।
लन्डन फेसन हाउसले चाहिँ जस्ट अब नाम हेर्दाखेरि जस्ट फेसन वर्ल्ड जस्तो मात्रै देखिन्छ, तर त्यतिमा सीमित छैन। मेरो कोसिस चाहिँ हाम्रो नेपालमा जुन लोप हुँदै गएको जुन यो ढाका छ, त्यसलाई चाहिँ संसारभरि फिजाउने, त्यसलाई नयाँ नयाँ रूप दिएर अहिलेको फेसन वर्ल्डमा केही गर्ने भन्ने मेरो फर्स्ट प्रायोरिटी हुनेछ। त्यसको अलावा चाहिँ अरू डिफ्रेन्ट Like eco friendly, go green थिममा पनि हुँदै गर्नेछु म। अहिलेको यो ग्लोबल वार्मिङ जस्तो अहिले एकदम ठुलो इस्यु भएकोमा चाहिँ केही आफूले सक्दो योगदान दिने कोसिस गर्नेछु। खास मैले यो आज भोलिको प्रिपरेसन होइन, यसलाई मैले वर्षौँ विचार गरेर नेपालमा म एभ्री इयर अथवा ट्वाइस अ इयर पनि जान्छु, गएर एकदम सोचेर, सम्झेर, बुझेर, इमोसनली प्लस प्रोफेसनली रिसर्च गरेर गरेकोले चाहिँ विश्वास छ डेफिनेटली कि गर्न त अब जे कुरा पनि सजिलो छैन, तर पनि कोसिस गर्यो भने चाहिँ डेफिनेटली सक्छु भन्ने मलाई विश्वास छ।
नेपाली टिभी युकेको लागि सहकर्मी विष्णु श्रेष्ठको सहयोगमा कुशल श्रेष्ठको रिपोर्ट।